अनि मेरो बालकाण्ड जस्ता मौलिक रचनाहरू, साथै मिरिकका मौलिक कथाहरू जस्ता कथाका सम्पादक श्रीमान राजबहादुर राई आज यसरी हामी प्रायोजकको पक्षबाट अदित चन्द्र गुरुङ प्रदान गर्दछौँ। र हामी राजबहादुर सरको दीर्घायुको कामना गर्छौँ। उहाँको कलम निरन्तर चलोस्, हामी शुभकामना व्यक्त गर्दछौँ। र प्रायोजकको पक्षबाट उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यसपछि चन्द्र कुलुङ र उहाँको तर्फबाट राजबहादुर सरलाई स्मृति चिन्ह प्रदान गर्न गइरहेका छौँ र उहाँको कलम निरन्तर चलिरहोस्। अनुप चन्द्र कुलुङ, अनुप चन्द्र सरको भाइला दाजु, उहाँको तर्फबाट स्मृति चिन्ह राजबहादुर सरलाई प्रदान गर्नु।
सम्पूर्ण परिवारको पक्षमा र आज यस राधिका कुलुङ राई स्मृति साहित्यिक पुरस्कार समारोहका अध्यक्ष साहित्य सुनौ परिवारकी होइन, आमाको लागि पनि होइन, एक्चुअल्ली भन्यो भने नेपाली भाषा र साहित्यको लागि के गर्न सकिन्छ कि सानो प्राइमेरीसम्म पढ्नु भएको उहाँ हो आमा र साहित्यमा खुब चासो। हामीले ल्याएको किताबहरू उपचुनावको लागि एउटा उद्देश्य राखेर यो पुरस्कार प्रायोजित गरियो र गर्दै आएका छौँ। यो 2016मा प्रथमचोटि हामीले सुरु गरेका थियौँ, यो पुरस्कार दिन सकेन रहेछौँ। आज अघि हामी बातचित गर्दाखेरि यो टुङ्गो लाग्यो। दोस्रो पुरस्कार गत वर्ष
छ र यहाँहरूलाई स्वागत गर्नका निम्ति साहित्य सुनौ परिवार मिरिकको पक्षबाट यस कार्यक्रमबारे म अलिकति कुरा पनि राख्न चाहन्छु। सर्वप्रथम त साहित्य सुनौ आजका यस कार्यक्रमका समारोहका अध्यक्ष महोदय श्रीमती कमला राई, प्रमुख अतिथि